बालेन शाहको सनसेट ल धमाधम विकास रोक्ने सबै कानून 10 वर्षका लागि हटाउने तयारी। नेपालमा नीतिगत क्रान्तिको संकेत। प्रधानमन्त्री बालेन शाहले विकास निर्माणलाई दशकौंदेखि थला पार्दै आएका कानूनी अवरोधहरू हटाउन सनसेट ल ल्याउने तयारी थालेका छन्। नयाँ खाका अनुसार पूर्वाधार, जलविद्युत, उद्योग र पर्यटकका ठूला ठूला आयोजनाहरूमा बाधा बनेका वन, वातावरण, भूमि तथा सार्वजनिक खरिद सम्बन्धी कानूनहरू 10 वर्षका लागि निलम्बन गर्ने प्रस्ताव अघि सारिएको छ। प्रधानमन्त्री कार्यालयले राष्ट्रिय योजना आयोगलाई 15 दिनभित्र विस्तृत प्रतिवेदन तयार गर्न पनि निर्देशन दिएको छ। सरकारी कर्मचारीको मोजमस्ती खतम। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पहुँचका भरमा कानून विपरीत सरकारी सवारी साधन प्रयोग गर्ने कर्मचारी र पदाधिकारीहरूबाट गाडी फिर्ता लिने प्रक्रिया सुरु गरेको छ। हालसम्म विभिन्न मन्त्रालय र निकायहरूबाट 622वटा सवारी साधन फिर्ता लिएको छ। प्रथम श्रेणीभन्दा तल्लो तहका कर्मचारीले पनि गाडी प्रयोग गरेको फेला परेपछि सरकारले यस्तो कदम चालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि छिट्टै छानबिन प्रक्रिया सुरु हुने बताएका छन्। बुधबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले गुरुङमाथि कस्तो प्रकारको छानबिन हुने भन्ने बारे पनि चाँडै स्पष्ट जानकारी गराइने बताएका छन्। मलाई लाग्छ छानबिनको प्रक्रिया चाँडै सुरु हुन्छ, कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि हामी जानकारी गराउनेछौँ, लामिछानेले भनेका छन्। विपक्षी चार दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले सिफारिस गरेका अध्यादेश जारी नगर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आग्रह गरेका छन्। सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा बुधबार बसेको बैठकले संसदको अधिवेशन स्थगित गरी अध्यादेश ल्याउनु असंसदीय र अलोकतान्त्रिक कदम भएको निष्कर्ष निकाल्दै ती अध्यादेशहरू तुरुन्त फिर्ता गर्न सरकार समक्ष माग गरेका छन्। विवादित व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तिलक बहादुर कार्कीको इजलासले अनुसन्धानका लागि म्याद थप गर्न आदेश दिएको हो। अनुसन्धान निकायले 30 दिनको म्याद माग गरेको भए पनि अदालतले 7 दिन मात्रै थप गरेको जनाइएको छ। यसअघि पनि वैशाख 9 गते उनीहरूलाई 7 दिनको म्याद थप गरिएको थियो। निरन्तर अनुसन्धान जारी रहेकोले पुनः म्याद थप गरिएको हो। 15 दिनमै तलब, सरकारको नयाँ नीति सुरु, बजार चलायमान हुने दाबी। अब सरकारी कर्मचारीले तलबकै लागि महिनाभरि कुर्नुपर्ने छैन। सरकारले आजदेखि नै हरेक 15-15 दिनमा तलब दिने ऐतिहासिक व्यवस्था सुरु गरेको छ। अर्थ मन्त्रालयमा आयोजित विशेष कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो नयाँ प्रणालीको औपचारिक शुभारम्भ गरेका हुन्। 15-15 दिनमा तलब दिने सरकारको यो नीति तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला।